दर्शकवृन्द नमस्कार। टिभी अन्नपूर्णको विशेष प्रस्तुति कार्यक्रम अनलाइन टकमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सङ्गीता अधिकारी। दर्शकवृन्द, यस कार्यक्रममा हामी समसामयिक विषयवस्तुका साथ उपस्थित हुने गर्दछौँ। आज विश्व आत्महत्या रोकथाम दिवस। मान्छेहरूले आत्महत्या किन गर्छ, यसका कारणहरू के के हुन् र पछिल्लो समय कोभिडका कारण आम मानिस किन डिप्रेसनमा गइरहेका छन् र आत्महत्याका घटनाहरू किन बढिरहेका छन्, आज हामी यस विषयमा कुराकानी गर्नेछौँ। यसका लागि आज हामीसँग हुनुहुन्छ पाटन अस्पतालका निर्देशक एवं वरिष्ठ मानसिक रोग विशेषज्ञ डाक्टर रबि शाक्य। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
हजुर, केमा बिजी हुनुहुन्छ आजभोलि, के गर्दै हुनुहुन्छ सर?
अहिले त मैले पाटन अस्पतालको निर्देशकको कार्यभार पाएको छु। अहिले त्यसैमा नै व्यस्त छु। मुख्यतः कोभिड म्यानेजमेन्ट र कोभिडमा संलग्न कर्मचारीहरूलाई चाहिँ सुरक्षित बनाउनतिर नै मेरो सबै फोकस छ आजकल।
अहिले पाटन अस्पतालमा मानसिक रोग सम्बन्धी कस्ता कस्ता बिरामीहरू पछिल्लो समय आइरहनु भएको छ?
अहिले यो कोभिडको परिप्रेक्ष्यमा ओपिडीमा तथा हाम्रो इनपेसेन्टमा चाहिँ आउने बिरामीहरू अलिक कम त भएको छ होइन। अब त्यो तर त्यसको मतलब चाहिँ जनसमुदायमा कम भयो भन्ने त पटक्कै होइन, मान्छेहरूको पहुँच कम भएको भनेर मानौँ। अनि बिरामी आउनेमा त अब पहिला जस्तो नै सबै किसिमका बिरामीहरू नै आइरहेछन्। यो प्रमुख त चाहिँ हामी सबभन्दा बढी हेर्ने चाहिँ डिप्रेसन र चिन्ताका रोगहरू छन् र त्यसबाहेक रेगुलरली हामी कहाँ आइराख्ने यो अलिकति कडा खालको विक्षिप्त हुने रोगहरू जस्तै हामी साइकोसिसहरू भन्छौँ, तिनीहरू पनि छन्। र हाम्रो यो नेपालको परिप्रेक्ष्यमा एकदमै महत्त्वपूर्ण कुरा चाहिँ के भन्दाखेरि अरू यो जाँड रक्सी सम्बन्धी समस्या भएर उपचार गर्नेहरू पनि हामी कहाँ थुप्रै नै छन्।
यो कोभिडको जुन बिचमा आत्महत्याका केसहरू एकदमै बढिरहेका छन्, आज विश्व आत्महत्या रोकथाम दिवस, यो दिवस मनाइरहँदा नेपालको सन्दर्भमा कुरा गर्ने हो भने झन् आत्महत्याका केसहरू बढिरहेछन्।
हजुर हजुर।
यस सम्बन्धी पाटन अस्पतालमा उपचाररत त्यस्ता बिरामीहरू कस्ता आउनुहुन्छ?
हामी कहाँ यो जबदेखि यो मानसिक स्वास्थ्यको सेवा सुरु गर्यो, हामीले रेगुलरली नै एकदमै धेरै आत्महत्या प्रयासका केसहरू चाहिँ हेर्दै थियौँ होइन। तपाईँलाई एभरेजमा भन्नु पऱ्यो भने यो कोभिडभन्दा अगाडिको कुरा गर्नु पऱ्यो भने कम्तीमा पनि 2 देखि 3 जना इमर्जेन्सीमा आत्महत्या प्रयास गरेर आइरहेको हामीले दैनिक पाउँथ्यौँ होइन। अब अहिले हाम्रो अस्पतालको कुरा गर्ने हो भने अहिले त अलिकति कम नै छ, किनभने अस्पतालमा अरू बिरामीहरू आउने क्रम चाहिँ कम पनि भएको भयो र प्लस अब कस्तो भन्दा आत्महत्या कम्प्लिट भएर मृत्यु नै भइसकेपछि त अस्पताल ल्याइनु पनि दिँदैन होइन। त्यसैले आत्महत्याको प्रयास चाहिँ हामी कहाँ रेगुलरली नै आइरहेछन्। अहिले पनि दिनमा कम्तीमा एकजना जस्तो त हाम्रो इमर्जेन्सीमा आइ नै रहेको हुन्छ।
उहाँहरूको सिम्टम खास के हुन्छ? आत्महत्या गर्ने मान्छेले खासमा के सन्देश दिन्छ?
यो आत्महत्याको बारेमा के पत्ता लगाएको छ भन्दाखेरि झन्डै झन्डै 90देखि 95% पनि कुनै न कुनै उपचार गर्न मिल्ने खालको मानसिक रोगीले पनि उहाँहरू ग्रस्त भइसकेको हुन्छ भन्ने चाहिँ तथ्याङ्कहरू छन्। र हामीले यहाँ पाएको चाहिँ सबभन्दा बढी डिप्रेसनको रोगको चाहिँ लक्षण लिएर नै उहाँहरूले आत्महत्याको प्रयास गरेको हामीले पाएका छौँ होइन। त्यो भन्नाले अस्वाभाविक रूपमा निराशा पनि भएर अब यो जिन्दगीमा मैले केही पनि गर्न सक्दैन, अब म बाँचेर चाहिँ अझ बढी दुःख खाइराख्नु सट्टा बरु मृत्यु नै मेरो मुक्तिको बाटो हो कि भन्ने जस्तो मानसिकतामा चाहिँ उहाँहरूले प्रयास गरेकोहरू देखिन्छन् होइन। र त्यसबाहेक हामी कहाँ मैले अघि भने जस्तै धेरै आउने भनेको चाहिँ एकदम विक्षिप्त भएर नै होइन, जुन उनीहरूलाई एकदम अनौठो किसिमको डर, शङ्का लाग्ने होइन, अरूले मलाई मार्न आइरहेछ भन्ने जस्तो भ्रम भइरहेर उसले अरूले मार्नभन्दा अगाडि मै मरौँ कि भन्ने जस्ता केसहरू पनि हामी कहाँ एकदमै धेरै आउँछन्। र अर्को मैले अघि भने जस्तै जाँड रक्सीको जटिलता होइन, जाँड रक्सी धेरै खाने मान्छेहरूको चाहिँ दिमाग चाहिँ एकदमै विक्षिप्त भएर कहिलेकाहीँ उहाँहरूको अनौठो अनौठो अनुभवहरूको क्रममा चाहिँ उहाँहरूले यस्तो आत्महत्याको प्रयास गर्ने पनि छन्। र अर्को एउटा समूह छ जुन किशोर किशोरीहरूको, त्यो तिनीहरूको चाहिँ प्रायः जसो आवेशमा आएर होइन, यो एउटा इम्पल्सिभ, हामी इम्पल्सिभ सेल्फ हार्म भन्छौँ, त्यस्तो केसहरू पनि थुप्रै नै आउँछन्।
जस्तै यहाँले भनिरहँदाखेरि आत्महत्याको एउटा कारण भनेको मानसिक असन्तुलन हो। त्यस्ता खालको बिरामीहरूलाई चाहिँ कसरी उपचार गर्ने त?
मानसिक रोग एउटा कारण चाहिँ भन्दा पनि यो त्यो आत्महत्या गर्ने बिन्दुसम्म पुग्दाखेरि त्यो मानसिक रोगको पनि त्यहाँ रोल हुन्छ भन्न खोजेको हो होइन।
आत्महत्या एकदम जटिल मनोवैज्ञानिक, सामाजिक र इभन जैविक प्रक्रियामा पर्छ होइन। खालि हामीले यो सामाजिक पक्ष र इन्भाइरोमेन्टल पक्ष अथवा व्यक्तिलाई विशेषलाई मात्र हेरेर पुग्दैन। त्यसैले यो चाहिँ एकदम जटिल चिज हो र त्यसमा चाहिँ मानसिक रोगलाई चाहिँ परिभाषित गर्न सकिन्छ होइन, जब उहाँहरू त्यो समस्या हुन्छ र त्यसमा करिब करिब 90-95% चाहिँ मानसिक रोग पनि भइरह्यो भन्ने जस्तो चाहिँ हामीले भन्छौँ। अब उपचारमा चाहिँ सबभन्दा पहिला त होइन यो उसलाई केही यस्तो मानसिक रोग छ कि भनेर चाहिँ राम्रोसँग चाहिँ केलाउने नै एकदम महत्त्वपूर्ण स्टेपमा जान्छ। पहिला त जसले प्रयास गरेर आएको छ उसको शारीरिक स्वास्थ्यहरूलाई सबै हेरचाह त गर्नु परि नै हाल्यो होइन, उसको केही नोक्सान भयो। अनि त्यसपछि आएर चाहिँ गम्भीरतापूर्वक चाहिँ उसको मानसिक रोग छ छैन भनेर छुट्याउनु पऱ्यो। अनि त्यो जुन जुन रोग छ त्यही अनुसारको उपचार त गर्नु नै पऱ्यो। अनि त्यसबाहेक चाहिँ कुनै पनि आत्महत्या गरेको मान्छेहरूलाई चाहिँ हामीले एकदमै सतर्कता साथ उसले फेरि गर्ला कि भनेर चाहिँ त्यसलाई सुरक्षित चाहिँ बनाउनु पर्ने हुन्छ है। अनि त्यसमा उनीहरूलाई चाहिँ एकदम यो यसमा हौसला दिन एकदम जरुरी छ, उनीहरूको कुराहरू एकदम सुनिदिनुपर्छ। यसमा चाहिँ सबैले चाहिँ यसमा रोल गर्न सक्छ, विज्ञ स्वास्थ्यकर्मी मात्र होइन कि हामी सबै समाजमा सबैजना बसेर चाहिँ यसमा उनीहरूलाई मद्दत गर्न चाहिँ सकिन्छ।
जस्तै यहाँले भनेअनुसार चाहिँ परिवारले पनि सपोर्ट गर्नु पर्यो कुनै पनि मानसिक असन्तुलन गुमाएका बिरामीहरूको लागि।
हजुर हजुर हजुर।
यो मानसिक समस्या भनेको चाहिँ के रहेछ सामान्य परिभाषामा बुझ्दाखेरि?
एकदम यो एकदमै सही प्रश्न छ। धेरै मान्छेलाई मानसिक समस्या भन्नासाथै एकदमै एकैपल्ट पागलपन भएर जताभावी बोल्दै गरेको, जथाभावी हिँड्दै गरेको, लुगाफाटा फालेको, ढुङ्गामुढा गरेको भन्ने मात्र सोच्छ, तर त्यो होइन। मानसिक रोगलाई छोटकरीमा बुझ्ने हो भने हाम्रो दिमागले जे जे काम गर्छ नि, दिमागको चाहिँ कार्यपक्ष अथवा चाहिँ आजकल कम्प्युटरको भाषामा सबैले बुझ्छ, दिमागलाई एउटा कम्प्युटर मान्यो भने दिमागको सफ्टवेयर जुन छ नि, सफ्टवेयरको कुनै पनि गडबडी हुनसक्छ है। अब दिमागलाई हामीले गर्ने भनेको सोच्नेदेखि लिएर याद गर्ने, अनि हाम्रो खानापिना भोक लाग्ने नलाग्ने, निन्द्रा लाग्ने नलाग्नेदेखि लिएर जोस जाँगर चल्ने नचल्ने, हाम्रो खुसी हुने उदास हुने, यो क्षमताहरू, यो सबै दिमागको जे जे पक्षहरू छ नि, त्यो कुनै पनि एउटा कार्यमा चाहिँ गडबडी आउनु हो चाहिँ मानसिक रोग हुनसक्छ त्यो है। त्यसैले मानसिक रोग भन्नाले अब तपाईँलाई कसैलाई टाउको मात्र दुखिरहेछ, सधैँ टाउको दुखिरहेछ भने त्यो पनि मानसिक रोगको लक्षण हुनसक्छ है। त्यसैले मानसिक रोगको दायरा एकदमै अलिक विशाल नै छ। यो बाहिरबाट हेरेर तुरुन्तै भन्न सकिँदैन। म चाहिँ मेरो विद्यार्थीलाई पढाउँदा सधैँ के भन्छु भन्दाखेरि 99% मानसिक रोगीहरू यो अनट्रेन्ड आइज अथवा यो तालिम नपाएको मान्छेले चिन्दै चिन्दैन है। बाहिर हेर्दाखेरि सबै नै सामान्य देखिन्छ, त्यो 1% चाहिँ जसले पनि चिन्छ, त्यो पढ्नै पर्दैन, यो यसको दिमाग खराब छ भनेर जसले पनि चिन्छ, र 99% चिन्न सक्दैन। त्यसैले मानसिक रोगलाई अलिकति बृहत रूपमा चाहिँ बुझ्न एकदम जरुरी छ।
यहाँले लामो समयदेखि पाटन अस्पतालमा आबद्ध हुनुहुन्छ।
हजुर।
पहिले र अहिलेको तुलनामा आइपुग्दा अहिलेसम्म होइन मानसिक रोगीहरूको पहिले बढेको हो कि अहिले बढिरहेछ सङ्ख्या चाहिँ?
अब अस्पतालमा उपचार गर्न आउने सङ्ख्या हेर्ने हो भने यो पहिलाभन्दा बढेकै मानौँ होइन, तर त्यसको मतलब चाहिँ जनमानसमा बढ्यो भनिहाल्न चाहिँ मिल्दैन होला होइन, किनभने अब त चेतना बढ्यो र उपचार भएपछि मान्छेहरू विश्वास गरेर उपचार गर्न आउने टेन्डेन्सी चाहिँ बढेको हो। यसलाई हामी कहाँ पहिलाभन्दा बढ्यो बढेन भन्नुको लागि चाहिँ हामीले जनमानसमा होइन कम्युनिटी सर्वे नै गर्नुपर्छ है। पहिला पहिला गर्दा कति थियो, अहिले कति थियो भनेर त्यसरी हेर्नुपर्ने हुन्छ है। तर छोटकरीमा जुन संसारभरको ट्रेन्ड हेर्ने हो भने होइन, जहाँ जहाँ यसरी अनुसन्धान भएका छ नि, त्यो ट्रेन्ड हेर्ने हो भने चाहिँ यो संसारभरि विश्वव्यापी रूपमा नै यो मानसिक रोगहरू बढेकै छ र त्यो हिसाबमा हामीले पनि अब नेपालमा पनि बढ्यो भनेर हामीले सहज आकलन चाहिँ गर्न सक्छौँ।
जस्तै मानसिक बढ्नुको कारणहरू चाहिँ के के हुन् त खास?
मानसिक रोग किन हुन्छ भन्ने कुरा स्पष्ट छैन है। मैले अघि भने जस्तै यो एकदमै जटिल प्रक्रिया हो। यसमा जैविक कारण हुन्छन् होइन, मतलब तपाईँले जन्मदै तपाईँको वंशानुगत त्यसको रोल हुन्छ र त्यसै गरी तपाईँ हुर्कने क्रममा तपाईँको सोच विचार, तपाईँको व्यक्तित्व कस्तो किसिमको विकास भयो त्यसले पनि रोल खेल्छ। र तेस्रो कुरा चाहिँ तपाईँले कस्तो वातावरण पाउनुभयो होइन, सामाजिक र तपाईँको वातावरणहरू कस्तो छ के छ त्यसको पनि रोल हुन्छ। यो सबै चिजको एउटा कन्ट्रिब्युसन हो र त्यो सबै चिजको सम्मिश्रण ठ्याक्क हुँदाखेरि जसरी हामीले बिउ रोपेको चाहिँ वातावरण मिल्यो, बिउ राम्रो भयो भने ठ्याक्क अनि त्यो बिरुवा बन्छ भने जस्तै हो है। त्यसैले एउटा मात्र कारणले चाहिँ हामीले मानसिक रोग यसरी यही कारणले भयो भन्न चाहिँ एकदमै गाह्रो छ है।
र त्यसै क्रममा चाहिँ अब यो किन सबै बढिरहेछ भन्ने कुराको पनि विभिन्न सिद्धान्तहरू छन्, तर कुनै पनि सर्वव्यापी रूपमा मान्ने चाहिँ सिद्धान्त अहिलेसम्म कुनै पनि छैन। र हामीले यति नै बुझ्छौँ कि यसमा धेरै फ्याक्टर्सहरू हुन्छन्, धेरै यसमा कारकहरू हुन्छन् भन्ने मात्रै नै हामीले यसलाई मात्रै सबैले स्वीकारेको अवस्था छ।
डाक्टर साहब, जस्तो यो वंशानुगत गुणले पनि प्रभाव पर्छ भन्नुभयो, जस्तो एक व्यक्तिमा, कुनै पनि परिवारको एक व्यक्तिमा डिप्रेसन छ भने अरू व्यक्तिमा नि हुन सक्ने सम्भावना छ?
हजुर हजुर, त्यो एकदमै सही कुरा गर्नुभयो। मैले अघि भने नि, यो जसरी यो एउटा बिउ भने जस्तै हो। ल हामी जन्मिँदै सबैले रोगको बिउ बोकेर आएको हुन्छ है। जसले त्यो बिउ नै बोकेको हुँदैन, त्यो जसरी बिउ नराखिकन रुखै बन्दैन भने अथवा चाहिँ बिरुवा आउँदैन भने जस्तै कोही कोहीलाई रोग हुँदै हुँदैन है, र कोही कोही चाहिँ एकदम हुने सम्भावना रहन्छ। यो आमा बाउको गुण अथवा चाहिँ यो वंशानुगत गुणमा चाहिँ यसमा निकै कन्ट्रिब्युसन हुन्छ है। अब डिप्रेसन भन्दा पनि जस्तै अब यो कुनै कुनै रोग त एकदमै क्लियर छ, जस्तै अब सिजोफ्रेनिया भन्ने रोग छ। यदि एउटा आमा बाउमध्ये एकजनालाई भयो भने तपाईँलाई मतलब त्यो बच्चालाई हुने सम्भावना झन्डै झन्डै 40%ले बढ्छ। र आमा पनि बुवालाई पनि त्यो सिजोफ्रेनिया भन्ने रोग भयो भने उसको बच्चाहरू सन्तानलाई हुने झन्डै झन्डै 60%ले चाहिँ बढ्न थाल्छ। भनेपछि यो यसमा वंशानुगत अथवा जेनेटिक कन्ट्रिब्युसन एकदम हाई छ र रोग हेरी हेरी छ। कुनै कुनै चाहिँ वंशानुगत त्यति कन्ट्रिब्युसन छैन र कुनै कुनै चाहिँ वंशानुगत एकदम स्पष्ट नै छन्।
कुनै पनि मानसिक सन्तुलन गुमाएका जति पनि बिरामीहरू हुनुहुन्छ होइन, उहाँहरूलाई यहाँहरूले उपचार गरिरहँदाखेरि कति समयसम्म निको हुने सम्भावना हुन्छ?
हजुर हजुर, यो त अब रोग पछि नै निर्भर गर्छ। अब कुनै कुनै रोग छ भेटेर 10 मिनट कुरा गरे अथवा तुरुन्तै ठिक हुने पनि छ, एकदम जसरी नाटकीय रूपमा रोग आयो नाटकीय रूपमा तुरुन्तै गएकाहरू पनि छन् होइन। अनि कुनै कुनै रोग चाहिँ दीर्घकालीन हुन्छ, अहिलेसम्म हामीले त्यसको सही उपचार नै अहिलेसम्म पत्ता नलागिसकेका रोगहरू छन्, जुन एकचोटि भयो भने लगातार खराब हुँदै जाने र जिन्दगीभर रहने, उसको उपचारै नभएका रोगहरू पनि छन् होइन। अरू कुनै कुनै चाहिँ उपचार पाएकाहरू त्यो समयअनुसार कुनै 1 महिना 2 महिनादेखि लिएर कुनै 1 वर्षमा यसरी ठिक हुने, त्यो विभिन्न रोगअनुसार चाहिँ छ।
मानसिक रोग खास कति प्रकारका हुन्छन्?
यसलाई सहज हिसाबले चाहिँ विश्व स्वास्थ्य सङ्गठनले क्लासिफाई गर्दाखेरि जम्मा चाहिँ 8वटा समूहमा चाहिँ विभाजन गरेको छ होइन। अब प्रथम चाहिँ कस्तो भन्दाखेरि अर्ग्यानिक डिजिज अर्थात् दिमागकै बाहेकको अरू शारीरिक रोगको कारणले दिमाग बिग्रिने होइन, त्यसरी त्यो अर्ग्यानिक डिजिज भनेर चाहिँ राखेको छ। र त्यसै गरी लागु पदार्थको दुर्व्यसनबाट उत्पन्न हुने मानसिक समस्याहरू भनेर यसरी क्लासिफाई छ। अनि त्यसपछि आएर सिजोफ्रेनिया एन्ड रिलेटेड डिसअर्डर अर्थात् यो अस्वाभाविक रूपमा विक्षिप्त हुने, भ्रम हुने खालको रोगहरू भनेर राखेको छ। त्यसपछि मुड डिसअर्डर भनेर जुन खुसी हुने, उदास हुने, संयन्त्रमा गडबड हुने त्यो त्यसरी छ। अनि अर्को चिन्ता सम्बन्धी, तनाव सम्बन्धी रोग भनेर छ। त्यसपछि आएर चाहिँ बच्चाहरूको रोग जुन बच्चादेखि नै आएर उनीहरूको क्रियाकलापहरू गडबड हुने होइन, जस्तै त्यो ओछ्यानमा सुसु गर्नेदेखि लिएर खाना नखाइदिने त्यसरी छ। अनि लर्निङ उनीहरूको चाहिँ डेभलपमेन्टल डिसअर्डर, जस्तै कोही कोही अब पढाइमा कोही हिसाब गर्नै नजान्ने गरिकन होइन, कोही कोही कसै कसैलाई चाहिँ त्यो सोसियलाइज गर्न नआउने जुन अटिजम तपाईँहरूले सुन्नुभएको छ, त्यसरी बच्चाहरूको ग्रुप गरिदिएछ। अनि पछि आएर चाहिँ व्यक्तित्वको गडबडी भनेर पनि छ है। तपाईँ जुन हुर्केर त्यो 18 वर्षपछि जुन एउटा व्यक्तित्व बन्छ, व्यक्तित्व बन्नेमा क्रममा नै गडबड हुने रोगहरू छ। अनि त्यसै गरी अरू चाहिँ शारीरिक प्रक्रियाहरूको फङ्सन, जस्तै निद्रा मात्र नलाग्ने, भोक राम्ररी नलाग्ने, यस्ता शारीरिक गरेछ। र अनि अर्को विविध गरेर यसरी जम्मा जम्मा 8 प्रकार जस्तो गरेर चाहिँ विभाजित गरेको छ।
डाक्टर साहब, जस्तो आज हामी विश्व आत्महत्या रोकथाम दिवसको सन्दर्भ पारेर यो कुराकानी गरिरहेका छौँ।
हजुर,
कुनै पनि मान्छेले एउटा परिवारमा आत्महत्या गर्न चाहन्छ अथवा त्यस्तो खालको लक्षणहरू देखाउँछ भने परिवारको कस्तोले कसरी ध्यान दिने उहाँहरूको लागि?
यो एकदमै महत्त्वपूर्ण प्रश्न। विगत 3 वर्षदेखि नै यो आत्महत्या रोकथाम दिवसको नारा नै के छ भन्दाखेरि working together to prevent suicide, अर्थात् यसमा हामी सबैले चाहिँ यसमा कन्ट्रिब्युट गर्न सक्छौँ भन्ने नै मेसेज हो है। यसमा खालि डाक्टर अथवा चाहिँ कुनै अरू चाहिँ समाजसेवीले एकजनाले मात्र सक्दैन, यहाँ सबैको रोल हुन्छ र परिवारको पनि त्यत्तिकै महत्त्वपूर्ण भूमिका हुन्छ। परिवारले के गर्न सक्छ भन्दा सबभन्दा पहिला त यो आत्महत्या गर्न लाग्यो कि भन्ने चाहिँ त्यो लक्षणहरूलाई चिन्न सक्नु पर्यो है। यो एकदम सहज छ। मैले छोटकरीमा भन्यो भने कोही मान्छे होइन खालि मर्ने बारेमा मात्र सोचिरहन्छ र कुरा गरिरहन्छ होइन, मरेपछि के होला, कसो होला, मर्न पाए के हुन्थ्यो होला भन्ने जस्तो कुरा गर्यो अथवा मर्ने विधिहरू खोज्न थाल्यो, ए मान्छेले यो कति बिख खायो भने मर्छ भने यसरी सोधखोजीहरू गर्न थाल्यो भने एकदमै सतर्क हुनुपर्छ, एउटा चिज यो। अनि अर्को चाहिँ कहिलेकाहीँ पनि एकदम ख्याल ठट्टामा पनि होइन कहिले बोलेछ मलाई त बाँच्न मन छैन भनेर कुनै कसैले चाहिँ यस्तो कुरा भावना व्यक्त गर्छ भने यसलाई पनि एकदम सतर्कता साथ लिनुपर्छ होइन। त्यो ख्याल ठट्टामा उडाउने गर्नु हुँदैन यो है। त्यसै गरी कोही मान्छेले नजानिदो पाराले बिदा मागिरहेछ, ल अब तिमीहरू हेर, अब मेरो त भरोसा छैन, म तिमीलाई भेट्छ कि भेट्दिनँ भने यस्तो नजानिदो पाराले यस्तो बिदा मागिरहेछ कसैले भने एकदम सतर्कता हुनुपर्छ। त्यसै गरी कोही कोही मान्छे एकदम विस्तृत रूपमा उसको हिसाबहरू फर्सेट गर्ने कि है मैले 3 वर्ष अगाडि तिमीसँग 100 रुपियाँले यो पनि लिनु भन्दै जुन यसरी फिर्ता दिन आयो होइन, यो अलि नजाने त अनि उसको म मरिसकेपछि यस्तो गर्ने है उस्तो गर्ने है भनेर बारम्बार त्यसो भन्न थालिरहेछ भने चाहिँ उसले चाहिँ यो आफूले अब म जाने भनेर उसले चाहिँ निर्णय गरेको भन्ने सङ्केत हुनसक्छ। एउटा कुरा चाहिँ तथ्याङ्क के भेटाएको छ भने करिब करिब 80% मान्छे जुन यो आत्महत्या गर्नुभन्दा अगाडि विगतको 8 दिनभित्र होइन, 80% मान्छेले 8 दिनभित्र कुनै न कुनै रूपमा म अब मर्दैछु भनेर व्यक्त गरेकै हुन्छ भन्ने छ है। यो सन्दर्भमा चाहिँ जुन हामी एउटा मिथ्या कथा छ जुन हामी भन्छौँ नि भुक्ने कुकुरले टोक्दैन भनेर भने जस्तै उसले बोल्दैन, गर्ने मान्छेले गरिहाल्छ अनि भन्दैन भन्ने यो कुरा चाहिँ गलत छ। उनीहरूले भन्छ र 80% उहाँहरूले कुनै न कुनै रूपमा व्यक्त गरेको हुन्छ र यो हामीले यो चिजलाई चाहिँ क्लु भनेर बुझ्नुपर्छ कसैले यो भएको भने होइन। अनि अरू आत्महत्या गर्न खोजिरहेको छ भन्ने कुराहरू अरू बिना कारण चाहिँ रिस्क लिने क्या, जस्तै कोही मान्छे गाडी चलाइरहेछ भने एकदम सडकमा पनि एकदम डरलाग्दो रूपमा 100 किलोमिटर हाँक्दैछ होइन, अथवा चाहिँ एकदम सुरक्षा नै नगरिकन एकदम उसले चाहिँ खतरनाक कामहरू गर्दैछ होइन, उसलाई राम्रोसँग स्विमिङ आउँदैन, ल जे पर्छ पर्छ नदीमा स्विमिङ गर्न गइरहेछ भने उसको त्यो मर्ने विचार साँच्चै नै आइरहेको हुनसक्छ है। र यो यावत यस्ता कुराहरू छन्, एकदम एकदम सहज हिन्टहरू छन्, यो परिवारले बुझ्नुपर्छ र यस्तो भयो भने उनीहरूसँग कुरा गर्नुपर्छ है। र यो मानसिक यो रोग सम्बन्धी यो पहिला एकदम धेरै विवाद भइसकेको कुरा हो। कुनै मान्छेलाई ए तिमीलाई आत्महत्या गर्ने सोच त आइरहेको छैन कि भनेर सोध्ने कि नसोध्ने भन्ने कुरामा मान्छेहरूको एकदम कन्फ्युजन छ। यसमा कन्फ्युजन हुनु हुँदैन, स्पष्ट सोध्नुपर्छ भन्ने नै छ है। कोही मान्छेले चाहिँ तिमीलाई आत्महत्या विचार आइरहेको छ कि भनेर चाहिँ सोध्यो भने त्यसले आत्महत्या रोकथाममा एकदमै मद्दत गर्छ भन्ने चाहिँ यो वैज्ञानिक तथ्यहरू छन् है। हामीले सोद्धाखेरि ए यसले त मेरो कुराहरू बुझाइरहेछन् भन्ने कुराहरू हुन्छ र यो एउटा प्रश्नले पनि हामीले त्यस्तो मान्छेलाई धेरै मद्दत गर्न सक्छौँ र आत्महत्यालाई हामीले रोकथाम गर्न सक्छौँ। र जब यस्तो लक्षणहरू हुन्छ, कसैले आत्महत्या गर्ने इच्छाहरू यस्तो व्यक्त गर्दाखेरि उसलाई गाली गर्ने, उसलाई बेइज्जत गर्ने यस्तो एकदमै गर्नु हुँदैन है। हाम्रो ट्रेन्ड त कस्तो छ भने सबैले कति कातर भएको, तिमी नामर्द भएको भने जस्तो यसरी उडाउने त्यो चलन छ हाम्रोमा होइन। यो एकदमै उनीहरूको लागि चाहिँ प्रत्युत्पादक हुन्छ, यसले झन् नोक्सान गर्छ। त्यस्तो नगरिकन बरु उसको कुराहरू सुनेर तिमीलाई मद्दतको जरुरी छ, हामी मद्दत गर्छौँ र यो यस्तो सोच विचारहरू आउने यो पनि कुनै किसिमको रोग हुनसक्छ, तिम्रो दोष छैन, हामी मद्दत गर्छौँ भनेर उसलाई कन्फिडेन्स लिएर उसको मनको कुराहरू व्यक्त गर्न दियो भने पनि धेरै कुरा चाहिँ फरक पर्छ होइन। र सबभन्दा बेस्ट भनेको त यदि अब दक्ष स्वास्थ्यकर्मीहरू छन् होइन, यो विषयमा चाहिँ दक्ष स्वास्थ्यकर्मी छन् भने सके यथासम्भव चाँडो चाहिँ उनीहरूसँग परामर्श लिएर चाहिँ गइहाल्नुपर्छ है। यसले यति यसमा अहिले डेटा कस्तो पनि छ भन्दाखेरि मानसिक के अरे यो आत्महत्या यसलाई 100% हामी रोकथाम गर्न सक्छौँ भन्ने वैज्ञानिक तथ्यहरू छन्। यो विषयमा मान्छेको अर्को एउटा गलत धारणा के छ भन्दाखेरि जो आत्महत्या गर्न चाहिरहेछ उनीहरूलाई जे गरे पनि हामी चाहिँ रोक्न सक्दैनौँ भन्ने कुरा छ। यो गलत होला। यसमा सही किसिमले हामीले इन्टरभेन्सन गर्न सक्यौँ भने आत्महत्या गर्न लागेको मान्छेले 100% हामी मद्दत गरेर हामीहरू आत्महत्या रोकथाम गर्न सक्छौँ।
जस्तो नेपालको सन्दर्भमा कुरा गर्ने हो भने कतिपय मान्छेहरू युवा पुस्ताहरू अझ भनौँ होइन, एकदम निराश हुने, जिन्दगीदेखि नै हार मान्ने अनि डिप्रेसनमा जाने, त्यसपछि आत्महत्या गर्ने पनि छ।
हजुर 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 हजुर।
कोही मान्छेले एकदमै जिन्दगीदेखि हार मान्छ भने यहाँले कसरी काउन्सिल गरिरहनु भएको छ, के सुझाव दिन चाहनुहुन्छ उहाँहरूको लागि?
मैले अघि भने जस्तै किशोर अवस्थामा चाहिँ धेरै त यो आवेशमा आएर गर्नेहरू पनि धेरै नै छन् होइन। सानोतिनो कुरा जस्तै अब घरमा कसैले गाली गरिदियो, जाँचमा फेल भयो, नम्बर अलिकति कम आयो भनेदेखि लिएर कसैले उसलाई चाहिँ बेइज्जत गरिदियो भनेर यो सानोतिनो कुराहरूमा आवेशमा आएर पनि गर्ने गर्छन्। अब यिनीहरूलाई पनि परामर्श गर्ने नै हो है, कसरी आवेशलाई कन्ट्रोल गर्ने, भन्ने कुराहरूमा उहाँको सोच विचारमा चाहिँ परिवर्तन गर्ने गरिकन यो परामर्श गर्ने हो। र तपाईँले जुन भन्नुभयो डिप्रेसन छ, डिप्रेसनको चाहिँ अब त्यो कति गम्भीर छ त्यसमा निर्भर गर्छ है। एकदम गम्भीर डिप्रेसनहरू जसलाई चाहिँ एकदम कुनै कुनै किसिमको भ्रम नै भइसकेको छ, अचम्मको अनुभवहरू जुन कानमा आवाजहरू सुन्ने, कोही नबोल्दाखेरि पनि कानमा आवाज सुनिराख्ने, तिमी एकदम पापी हौ, तिमी त मर भनेर यस्तो आवाजहरू सुन्न सक्छ बिचराहरूले। र यस्तो गम्भीर अवस्थामा त उसलाई भर्ना गरेर औषधि उपचार नै गर्नुपर्छ। र कहिलेकाहीँ त अब औषधिले नछुने हो भने त्यो विद्युतीय कम्पन उपचार भन्छ हामी, इलेक्ट्रोकन्भल्सिभ थेरापीहरू, यिनीहरू नै गर्नुपर्ने पनि हुन्छन् होइन। तर सामान्य खालको छ होइन, हामी माइल्ड मोडरेटहरू छ भने कहिलेकाहीँ चाहिँ बिना औषधि उनीहरूलाई चाहिँ दिनका दिन चाहिँ कुरा गरेर उनीहरूको सोच विचारमा परिवर्तन ल्याएर पनि उपचारहरू गर्न सकिन्छ। मैले छोटकरीमा के भन्न चाहेँ भन्दाखेरि डिप्रेसन भन्ने शङ्का लाग्यो भने यसलाई पनि हल्का रूपमा नलिनुहोस्, यसमा विशेषज्ञको उपचार जरुरी छ। डिप्रेसन पनि जसरी अरू शारीरिक रोग, गम्भीर शारीरिक रोग हो, यो पनि त्यस्तै गम्भीर रोग नै हो र यसमा विशेषज्ञको उपचार, वैज्ञानिक उपचार हुन एकदमै जरुरी छ है। सक्दो मैले अघि भने जस्तै पहिला त कुरा सुन्ने हो र शङ्का लाग्छ भने तुरुन्तै दक्ष स्वास्थ्यकर्मी कहाँ गएर उपचार लिइहाल्नुहोस्।
त्यसमा एउटा समस्या के छ भने समाजमा अहिले पनि जति हामी आधुनिक बन्दै गए पनि होइन, यो डिप्रेसन भएका अथवा मानसिक रोगीहरूको लागि चाहिँ झारफुकको जुन चलन छ नि गाउँघरतिर अथवा सहरतिर पनि, यो झारफुकले पो निको हुन्छ, के भन्नुहुन्छ यहाँ?
हजुर हजुर, यो के अरे संसार जतिसुकै सभ्यतातिर गए तापनि यो मान्छेको अन्धविश्वास र मिथ्या धारणाहरू त्यो कम्प्लिटली जाँदैन रहेछ होइन। यो अब मान्छेको एउटा क्यारेक्टरिस्टिक्स नै भनौँ न, उनीहरू विभिन्न किसिमकोहरू विश्वासहरू गर्न चाहन्छ। जतिसुकै मोडर्न हुनुहोस्, तपाईँ अमेरिकाको एकदम पढे लेखेको मान्छेहरूको उनीहरू पनि आफ्नै अन्धविश्वासहरू छन्। अब यो अब नेपालमा अब हामी त भर्खर यो मोडर्न साइन्स हामी कहाँ एजुकेसन आएको भनेकै धेरै भएको छैन होइन। त्यसैले हाम्रो समाजमा यस्तो यो गलत धारणा अन्धविश्वासहरू व्याप्त नै छन्। अब हामी अब शारीरिक रोगको कारणलाई पनि अझै पनि हामी चाहिँ झारफुक गर्ने, धामी झाँक्री कहाँ गएर कालो भाले काट्ने भन्ने जस्तो त्यो चलन हाम्रोमा अद्यावधि भएकै अवस्थामा अनि यो डिप्रेसन जस्तो रोगमा चाहिँ यो मिथ्या धारणा हुनु कुनै नौलो त भएन होइन। अनि यसको बारेमा हामी खुलेर चर्चा पनि गर्दैनौँ, जसलाई रोग लागेको छ उनीहरूले खुलेर अरूहरूलाई सेयर गर्दैनन् होइन। भनौँ न मैले इक्जाम्पल दिएको, तपाईँको अब हात भाँच्यो भने आजकल त फेसबुकमा मेरो हात भाँचेर बिरामी छु भनेर राख्नु त एकैचोटि तपाईँको 500-600वटा गेटवेल सुन भन्दै आउँछ, मान्छेहरू चर्चा गर्छन्, सबैलाई थाहा छ यो होइन। तर जसलाई डिप्रेसन भएको छ, जसले आत्महत्या प्रयास गरेर, यो चिज चाहिँ सकेसम्म लुकाएर राख्ने हाम्रो टेन्डेन्सी छ होइन। अब हो पनि समाजमा हेला गरिदिन्छ, मानसिक रोग भनेर हेला गरिदिने हुनाले पनि हामी मान्छेहरू सहज रूपमा बोल्दैन। र त्यसैले यो यसको बारेमा चाहिँ गलत धारणा र यो अन्धविश्वासहरू अद्यावधि एकदमै छ। तपाईँले एकदम सही भन्नुभयो, गाउँघरमा मात्र होइन सहरमै पनि पढे लेखेको परिवारहरू पनि यो व्याप्त छ। अनि अब त्यही हो, अब मान्छेले आफ्नो विश्वास अनुसार त गरि नै हाल्छन् र यो धामी झाँक्री जाने यो चलन छ। हामीले करिब 10 वर्ष जति अगाडि म धरान हुँदाखेरि हामीले एउटा अध्ययन पनि गरेका थियौँ। यहाँ मतलब अस्पताल आइपुग्नु बेलासम्म कतिजना चाहिँ यसरी यो धार्मिक अथवा चाहिँ यो अल्टरनेटिभ ट्रिटमेन्टमा गएको हुन्छ भने 99%, 100मा 99जना चाहिँ गइ नै सकेका हुन्छन् है। अब यो हाम्रो नेपाली कल्चर नै भनौँ, यो जान्छन्। र यहाँ हामीले पनि अब काठमाडौँ जस्तो ठाउँमा पनि एकदम काठमाडौँमा घर परिवार भएर ठुल्ठुलो के अरे पद भएको एकदम शिक्षित मान्छेहरू पनि यस्तो गर्ने चलन चाहिँ छ होइन, यो जान्छन्। अब यसलाई म के भन्न चाहन्छु भन्दाखेरि हामीले अब यो यसरी खुलेर कुरा गरौँ र यसमा यसको विज्ञान वैज्ञानिक तथ्यलाई चाहिँ आधारित गरेर हामीले बिस्तारै यसलाई परिवर्तन गरेर लग्नुपर्छ है।
जस्तै यहाँले भनिरहँदाखेरि यसले गर्दा मानसिक उपचारमा चिकित्सकहरूलाई कस्तो कतिको काउन्सिलिङ गर्न गाह्रो हुन्छ?
ए त्यो त एकदमै छ। हाम्रो यो मानसिक स्वास्थ्यमा लागेको मान्छेहरूको यो प्रथम चुनौती के हो भनेर सोद्धाखेरि सायद यो पनि नै होला है। हाम्रो जनमानसको चाहिँ यो जुन धारणा चाहिँ गलत धारणाले साह्रै गाह्रो हुन्छ है। तपाईँलाई रोग लाग्यो भने ए तपाईँ ल मानसिक रोगलाई उपचारले कसरी ठिक हुन्छ र यो त उसैले कन्ट्रोल गर्ने हो भने जस्तो इम्प्रेसन लिन्छ। र अनि यो के अरे यसको लागि त औषधि खानुहुन्न भन्ने चाहिँ हुन्छ। र यो धामी झाँक्रीहरूले उनीहरूले नै भनिदिन्छ, ओ अस्पताल त नलग्नु, इन्जेक्सन त लिँदै नलिनु, यो गऱ्यो भने यो पितृ रिसाउँछ, यो तपाईँको यो भूत बिग्रिन्छ, देउता रिसाउँछ भने जस्तो गरेर हुन्छ। र हामीलाई उपचार गर्नमा उत्तिकै कठिनाइ छ है। एक त आउँदै आउँदैनन् र आइसकेका मान्छेहरूलाई पनि उपचारमा चाहिँ सहमति गराउन हामीलाई एकदमै निकै चुनौती हुन्छ।
र जो जो उपचारमा सुरु गरिसकेका हुन्छन् नि, तिनीहरू पनि बिचमा ड्रप आउट हुने, मतलब त्यहाँ त्यसबाट त्यो नआइदिने त्यस्तो समस्या त यावत छन्। हाम्रो के नन कम्प्लायन्स भन्छ, मतलब होइन, उपचारमा आइसकेका मान्छेहरू पछि फलोअपमा कति आउँछन् आउँदैन भन्यो भने यो हाम्रो धेरै स्वास्थ्यकर्मीहरूको अनुभव छ। हामी करिब करिब 50% त हामी त्यसरी गुमाउँछौँ, आउँदैनन्। पहिलोपटक आउँछ, दोस्रोपल्ट बोलाउँदाखेरि उनीहरू चाहिँ अब अस्पताल नआइकन फेरि यस्तै धामी झाँक्रीको चक्करमा चाहिँ उनीहरू बिचराहरूले त्यहीँ अल्मलिरहेको हामीले पाएका छौँ।
यहाँको व्यस्त समयका बावजुद पनि हाम्रो लागि समय दिनुभयो। समय र संवादका लागि धेरै धेरै धन्यवाद।
मलाई पनि यो मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद। म सधैँ नै यो फिल्डमा लागेदेखि नै मानसिक स्वास्थ्यको बारेमा चेतना जगाउनु जहाँ जहाँ मौका पाएँ म त्यसलाई सदुपयोग गरि नै रहेको हो। र आजको त एकदम अवसर नै हो। आज विशेष के अरे आत्महत्या रोकथाम दिवस पनि हो। यो हरेक स्वास्थ्यकर्मीहरूको, स्पेसली हामी मानसिक स्वास्थ्यकर्मीको लागि यो एकदमै महत्त्वपूर्ण विषय हो। र यसमा बोलेर केही जनमानसमा चाहिँ केही मैले सचेतना जगाउन के तपाईँले हामीलाई मौका दिनुभएकोमा म पनि धेरै धेरै आभारी प्रकट गर्न चाहन्छु। धन्यवाद, नमस्ते।
दर्शकवृन्द, आजको एपिसोडमा हामीले विश्व आत्महत्या रोकथाम दिवसका सन्दर्भमा कुराकानी गर्यौं। अर्को एपिसोडमा अन्य विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। तबसम्म टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।